नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। संसदमा कार्यसूचीका विषयमा देखिएको विवाद समाधान गर्न मुख्य दलहरूबीच आज पनि छलफल हुँदैछ। सहमति प्रयासका क्रममा मध्याह्न 12 बजे सभामुख सहित कंग्रेस, एमाले र नेकपा माओवादी केन्द्रका शीर्षस्थ नेताहरूको बैठक बोलाइएको छ। हिजोको छलफल सकारात्मक भएकाले आज सहमति हुने सम्भावना रहेको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले बताउनुभयो। बजेट आश्रित विधेयक पारित गर्ने, अविश्वास प्रस्ताव फिर्ता लिने र प्रधानमन्त्रीले राजीनामा दिएर नयाँ सरकार गठनका लागि बाटो खोलिदिने विकल्पबारे दलहरूले छलफल गरिरहेका छन्। यो विकल्पमा अझै सहमति नजुटिसके पनि सबै दल सकारात्मक देखिएको नेता श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री ओली समेत यसका लागि तयार हुने संकेत पाएको उहाँहरूको भनाइ छ। कार्यसूचीको विवाद नमिलेपछि हिजोको संसद बैठक आजसम्मका लागि स्थगित गरिएको थियो। आज दिउँसो 2 बजे बोलाइएको बैठक अघि नै सहमति जुटाउन प्रयास हुने नेताहरूले बताएका छन्। अविश्वास प्रस्तावमाथिको छलफल अघि बढाउने कि बजेट आश्रित विधेयक पहिले पारित गर्ने भन्नेमा दलहरूबीच विवाद भएपछि गतिरोध देखिएको हो। चिकित्सा शिक्षा र सेवामा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारका पक्षबीच आज पनि वार्ता हुँदैछ। डाक्टर केसीको मागलाई लिएर हिजो सुरु वार्ता सकारात्मक भए पनि निष्कर्षमा पुगी नसकेकाले आज पुनः छलफल हुन लागेको हो। सरकारी वार्ता टोलीका संयोजक तथा स्वास्थ्य सचिव डाक्टर सनेन्द्र राज उप्रेतीले डाक्टर केसीको मागका सम्बन्धमा छलफल सकारात्मक ढङ्गले अघि बढेको बताउनुभयो। वार्ताका क्रममा उठेका कतिपय विषयलाई दुवै टोलीले आफ्नो पक्षकालाई रिपोर्ट गर्नुपर्ने भएकाले तत्काल निर्णयमा पुग्न नसकिएको उप्रेतीले बताउनुभयो। वार्ता स्वास्थ्य मन्त्रालयमा अहिले केही बेरमा बस्ने बताइएको छ। यसैबीच डाक्टर केसीको अनसन आज 13औं दिन पुगेको छ। केसीको अनसन लम्बिँदा उहाँको स्वास्थ्य अवस्था दिन प्रतिदिन नाजुक बन्दै गएको उहाँका उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। अविरल वर्षापछि गएको पहिरोले प्युठानमा 2 घर बगाएको छ। एक बालिका बेपत्ता भएकी छन्। प्युठानको फाप्ली 9 मौरीमारीमा गएको पहिरोले स्थानीय यमबहादुर घरती र बलिराम घरतीको घर बगाएको हो। पहिरोमा बलरामकी 12 वर्षीय छोरी बालामती घरती बेपत्ता भएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। पहिरोमा बेपत्ता उनको खोजी तथा अन्यका लागि उद्धारका लागि बिहान प्रहरी टोली घटनास्थलतर्फ लागेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। अविरल वर्षाका कारण नदी गाउँतिर पस्दा रूपन्देहीका 22 घर डुबेका छन्। साथै सयौं बिघा धान खेती डुबानमा परेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका डीएसपी रामेश्वर कार्कीका अनुसार रोहिणी नदी गाउँतिर पस्दा पड्खौली गाविस 5 का 16 घर डुबानमा परेका छन्। रोहिणी नदीले धार परिवर्तन गरेपछि बसन्तपुरमा 6 घर डुबानमा परेका छन्। डुबान क्षेत्रका स्थानीयलाई सुरक्षित स्थानमा सार्न जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी धकधै, बेलरिया प्रहरी लगायतको टोली घटनास्थलतर्फ पुगेको डीएसपी कार्कीले बताउनुभयो। यता सिक्तहन गाविसको छोड्की गुम्बीमा कलभट भत्केर रोहिणी नदी पस्दा गाउँ डुबानमा परेको छ। सामूहिक कृषि उपज केन्द्र सहितका 7 घरका पशुपक्षी र चौपाया डुबेको सामूहिक कृषि उपज केन्द्रका सञ्चालक प्रकाश खनालले बताउनुभयो। पचासौं बिघा धान खेती डुबानमा परेको छ। सो स्थानमा अझै प्रहरी पुगेको छैन। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा खण्डको दोबान, झुम्सा र सिद्ध बाबामा ढुङ्गा खस्दा बाटो अवरुद्ध भएको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। पहिरोका कारण दाङको घोराही होलेसी सडक अवरुद्ध भएको छ। सैगा गाविस वडा नम्बर 2 को सडकमा गैराती खसेको भीषण पहिरोका कारण अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी प्रकाश राज शर्माले बताउनुभयो। सडक अवरुद्ध भएपछि दाङ रोल्पा चल्ने यातायातका साधन बीच बाटोमै अलपत्र परेका छन्। पहिरो पन्छ्याएर सडक खुलाउन स्काभेटर सहितको टोली त्यसतर्फ पठाइएको डीएसपी शर्माले जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।